हेलो अनि नमस्ते तपाईँहरूलाई, welcome छ हाम्रो राई गोप्ले युट्युब च्यानलमा। र आज चाहिँ हामी हाम्रो दुबईबाट हाम्रो साइला दाइ आउनुहुँदैछ। दुबईबाट स्पेसल हाम्रो भ्लगर दाजु राई गोप्लेजीलाई चाहिँ उहाँले दुबईबाट कोसेलीको रूपमा आइप्याड लिएर आउँदै हुनुहुन्छ। र त्यही खुसियालीमा चाहिँ हामी टक्कसँगले एयरपोर्टतर्फ लाग्दैछौँ अहिले उहाँलाई रिसिभ गर्नका लागि। र हामीले खबर पनि पाइसकेका छौँ कि उहाँ एयरपोर्टमा आइसक्नु भएको छ भन्ने। र लास्टै जाम रहेछ, अलिक ढिलो पुगिन्छ होला। र टक्क टक्क म चाहिँ बिचबिचमा तपाईँहरूलाई अपडेट दिँदै जानेछु, भिडियो चाहिँ हेर्दै गर्नु होला। र अहिले चाहिँ हामी रानी पोखरीमा पुगिसकेका छौँ। अब यहाँबाट हामी राइटतर्फ लाग्नुपर्ने हुन्छ। सिटी सेन्टरमा आइसकेका छौँ र हाम्रो माइकको ब्याट्री चाहिँ सकिएछ क्या, त्यही भएर झेरे रे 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 आउँछ होला आवाज। त्यही भएर त्यो झेरे रे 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 आउने भएर चाहिँ हामीले बाटोमा नगर्ने निधो गरियो। एकैचोटि अब एयरपोर्टमा गएर भेटौँला। यति बेला चाहिँ भने हामी एयरपोर्ट छिर्न लागेका छौँ। र तर कस्तो माइकको चार्ज सकिगयो क्या हाम्रो, त्यही भएर नराम्रो नराम्रो आवाज आउँछ होला।
दुईटा ल्याउनु पर्ने त।
यो चाहिँ मिलाएर हेरिदिनु होला कृपया,
प्लिज
प्लिज। अनि हामी चाहिँ अब एयरपोर्टतिर छिर्नेछौँ। ल पार्किङमा आइसक्यो हामी, पार्किङ एयरपोर्टको पार्किङमा चिट पनि लिइसक्यो हामीले। र अब हामी माथि सुङदेल दादालाई लिन जाँदैछौँ।
अब हामी चाहिँ जहिले पुऱ्याउन आउने मात्रै हुन्छ प्रायः, आज चाहिँ लिन आएको मान्छेलाई भरे हाम्रो भरे हाम्रो दाजुले भरे डिस्काउन्ट दिनुहुन्छ पैसै छैन।
हाम्रो सरलाई पनि यहाँ हेलो भनिदिनुहोस्।
अरू के लुगा सुगा धुनुपर्ने, के गर्नुपर्ने,
कता कता पुस्नुपर्ने, थुकले चाट्नुपर्ने।
थुक्ले चाटेर हामी
र यहाँनिर स्वागत गर्नुमा आउने मान्छेहरू चाहिँ आम्माम लाइन छ लाइन। हाम्रो अब हामी सुङदेल दादालाई welcome गर्नेछौँ
के आइसक्यो।
है।
सुङदेल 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 दादा,
ओनर साहब चाहिँ उहाँ हो है, यो सिइओ
सुङदेल दादा,
क्याफेको चाहिँ ओनर हो उहाँ। हामीले चाहिँ हाम्रो सुङदेल दादालाई देखिसकेको छौँ पर। Welcome, welcome to Nepal Sungdel दादा।
आमामा ढोक पनि गर्नु जाँदो रहेछ।
सुङदेल दादालाई welcome, welcome छ नेपालमा।
सुङदेल दादालाई भेटिसकेपछि के भयो?
सुङदेल दादा यहाँ चुना लागेको बेला सुङदेल दादा माको यहाँ यार त्यो उसको
प्याडको पैसा लियो?
फोन तिरेको छुइनँ।
किन लियो? कति तिर्नुपर्ने?
32,000 अरे
होइन र, त्यति महँगो त होइन हो।
ल
राम्रो भने एउटा आइप्याड मगाएको 32,000ले।
मैले पे गरेको छुइनँ। यहाँ तिमीलाई फोन गर्नु पर्यो भने फेरि नम्बर पनि नलिएर यार।
खोइ 32,000 लेखेको छैन।
त्यहाँनिर चाहिँ त्यति देखाउँदैछ, यहाँ चाहिँ दिएको छैन। अब यो चाहिँ त्यहाँनिर गरेपछि बल्ल तिमीहरूले यहाँ लेखेको रहेछ।
खसी पऱ्यो त, एउटा आइप्याड मगाएको खसी भयो यार। 32,000 तिर्नु पर्ने किन? त्यसो त नभन्नु, एउटा त पाउनु पर्ने हो नि त। सुङदेल दादाले ल्याउनु भएको आइप्याडको कर तिर्नु हिँडेको, अब नमिल्ने रे, एउटा पनि ल्याउनु नपाइने रहेछ होला भन्ने कुरो लाग्यो। अब
आँसु मात्रै झर्नु बाँकी छ दाजुको।
32,000 फेरि मेरो चुना लाग्यो, फेरि मेरो 32,000 चुना लाग्यो। ठिकै छ, अब के गर्ने होइन, नमगाउनु मगाइसकेपछि अब सकियो। अब यसमा दाजुको सौदा अझै बढ्नेवाला जस्तो लागिरहेछ सुङदेलले है। अब त्यही हो, अब मैले पैसा मगाइसकेँ, अब 32,000 हालिदिने हो। रमाइलो गरोस्। एउटा गरिबले आइप्याड ल्याउँछ पैसा तिरायो। सुङदेल दादा चाहिँ भित्रै हुनुहुन्छ। सुङदेल दादाले अब खै अहिले चाहिँ फेरि 13,600 कति भन्नुभएको छ। अब त्यति हो भने चाहिँ खुसी लाग्छ। अब 32 भए पनि अब खुसी नै मान्नुपर्छ। के भन्नु त, अब नल्याउनु नपाइने अरे, खोइ पाउनु चाहिँ पर्ने, एउटा त गरिबले अब नपाइने भन्दा चाहिँ अब के भन्ने होइन। अन्त दुःखी छ यो मन, गाह्रो भइसक्यो आज, दुःखै दुःखमा कुद्दा कुद्दा घरि के के को काण्ड, घरि के को काण्ड, लास्टमा त आफ्नै ठुलो खाले काण्ड घटेर। यो चाहिँ मेरो हात हो, यो चाहिँ मेरो हात हो।
होइन होला।
सुङ्देल दादा र मैले फाइनली 13,000 चाहिँ 13,000 कति कुरा 13,650 तिरेर आइसक्यौँ।
13,650।
यो मेरो दशा थिएछ मगाउनु, अब ठिकै छ, अब के भन्नु त नि। रात पनि पर्यो, फसी पारो झन्डै सुङ्देल र मलाई। अब ठिकै छ, अब म यसको अनबक्सिङ गर्छु। महँगो माल हो यो, त्यही भएर अब यसलाई चाहिँ दुनियाँलाई देखाउनै पर्ने हुन्छ। दुनियाँ त के 87जना मेरो भ्युअर्सलाई देखाउनै पर्ने हुन्छ यो चाहिँ। अब हामी हिँडेको, अब धनराज भाइ स्कुटरमा जान्छ, हामी चाहिँ ट्याक्सीमा जान्छौँ। आउँदा मात्रै स्कुटरमा हामी। है हाम्रो ए यो होइन, यो गेस्ट हाउस जाँदैन, यो सोझो छ। गेस्ट हाउस जाने त बोकाहरू हो नि। अब हाम्रो माल आइसक्यो। ए हुन्छ हुन्छ, एकजना बाहिर भित्रै हुन्छ। ए हो, माथि हाल्नेले फेरि माथि हाल्ने भनेपछि हुन्छ हुन्छ, यहीँ हुन्छ। अब हामी चाहिँ लाग्ने हो टक्क, रातो रातो भएछ। अब सुङदेललाई म हिँडेको। सुङदेल यसलाई म ए हो ल, पुलिस आइसक्नु भयो भनेर हामी भागिसक्यौँ।
ट्राफिक आइसक्यो।
एकछिन चढाउनु पनि दिएन हाम्रो सुङदेल दादाको ट्याक्सीलाई।
त्यसले फोन
गलत इन्ड्राइभ परेछ सुङदेल दादाको, अर्कोले फोन गरेर मलाई
यही त्यहीँनिर छ ऊ।
हो गुरु पनि त्यहीँ हुनुहुन्छ, त्यो गुरुलाई अर्को प्यासेन्जर दिनु मिल्दैन अरे कि के भन्नु है, गलत मान्छे उठाएर ल्याउनु भएछ। उहाँ मलाई इन्ड्राइभले कराउनु भयो, म 50को रिचार्ज हालिदिन्छु भनेको मान्नु हुँदै छैन यहाँ हाम्रो सर। सुङदेल दादालाई, सुङदेल दादा 50 राख्न हाम्रो गुरुजीले क्यान्सल गरिसक्नु उताको चाहिँ हो हाम्रो धनराज सरले गर्नुभएको, गर्नुहुन्छ कि होइन। तर कस्तो हाँस उठिरहेछ म त, उहाँ पनि आउनुभयो, फेरि हामी पनि सुन्धारावाला काण्ड भयो क्या 5.5वाला। हामीले अर्को इन्ड्राइभलाई पनि 50ले सहयोग हानिसक्यो, किनभने हामीले 13,650 त सहयोग हानेर आइसक्यो सरकारलाई। उहाँ त झन् उसलाई के भयो त हाम्रो कस्तो यार शैला दाइ, 13,500 तिर्दा पनि यो मन त खुसी न खुसी छ त।
भाइ
हाम्रो गुरु तर हँसिलो भेटाएर पनि होला, गुरुलाई हामी पनि कहिलेकाहीँ सम्झिनेछौँ।
एकदम
साइला दाइ आउँदा गुरुले आउनु भएको थियो, लिन आउनुभएको थियो भने। अब हामी पुग्न आँटेको।
शिव श्रेष्ठको भतिज पो त उहाँ त्यसै।
अनि शिव श्रेष्ठको भतिज के श्रेष्ठ?
मेरो दीपक श्रेष्ठ।
दीपक श्रेष्ठ हो, दीपक श्रेष्ठजीले हेलो भन्नुभएको छ।
हेलो।
उहाँ हाम्रो पनि उहाँले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश हो, तर गर्नुहुन्न होला, किनभने अलिक कस्तो रिसा रिसा देखिनु हुँदैछ, अलिक
अघि चाहिँ फुर्काएर अहिले चाहिँ लास्ट झारिदिने हो।
रिसा रिसा जस्तो। त्यस्तो होइन। मैले दाजु 1000 सब्सक्राइबरको लागि चाहिँ धेरै दुःख गरेको छु, घरमा गएको अब त नभन्ने हो, होस् त्यही खुत्तिने वाला छैन, मलाई थाहा भइसक्यो।
छैन है।
यो भनेको अब आज काण्ड मची गएको, अब जाने होला उनीहरू पनि गेस्ट हाउसतिर। ल अब एकैचोटि हामी सुन्धारामा झर्नेछौँ, अवतरण गर्नेछौँ।
र फाइनल्ली हामी यहाँ रुम आइसकेका छौँ।
अघि नै आइसकेको, तर अहिले मासु भात खाएर खोल्नु लाग्यो, खोल्नुभन्दा नि अघि नै घारा घुरुक पारेछ त्यहाँ पनि।
अनबक्सिङ हुँदैछ। अब
नो बेबी
हाम्रो साइला दाइले
एकछिन जेमिसा, एकछिन
दुबई
मेरो नाममा उसको त्यत्रो पैसा कहाँ मेरो नाममा।
के भयो त नि सायद
लिएर आउनुभएको, तर उहाँले पैसा तिर्नु भएको।
अघि पनि अलिकति चुना लाग्यो त्यहाँ पनि, ठिक छ।
अरे
256 जिबी हो। अब म पनि के क्रिएटर रे बन्ने हो, युट्युबर बन्ने हो।
जेमिसा, ए तपाईँको डल समाउनु न।
भिडियो क्रिएटर।
जे पनि
कसले ल्याउनु भएको रे?
र यसको चाहिँ हामीले भन्सार उहाँले
बाबाले?
भन्सार तिरेको यो चाहिँ
तिर्नुपर्ने रहेछ सरकारलाई।
अलिक उ गर्नु न हो, सेलिब्रेटीहरू जस्तो लु बिस्तारै खोल्नु, यो यस्तो टक टक खोल्नु न।
यस्तो दादा हेर्नु, ऊ होइन, हेर न यो
अनि सेलिब्रेटीहरू जस्तो लु बिस्तारै खोल्नु, यो यस्तो टक टक खोल्नु न। अनि
ए अति हुँदैन, यही काफी छ नो बेबी।
त्यो यहाँ भिडियोमा देखिँदैन होला, खोलिदिनु।
यो चाहिँ आइप्याड 10 जेनेरेसन यहाँ
जुठो स्याउ, जुठो स्याउ है यो। यता जुठो स्याउ देखाउनु न, जुठो स्याउ है।
जुठो पुकु। मैले दाइलाई चाहिँ यही कलर भने, किनभने मेरो यही कलरमा अर्को पनि छ, त्यही भएर धेरै धेरै धन्यवाद दाजु। तपाईँले यत्रो यहाँ
Congratulation, congratulation, successful people.
मेरो मात्रै नभएर उहाँको पनि धेरै लगानी छ। ल टक्क अब मैले मेरो के भन्ने एप्पल आइडी हान्छु, पुरानै एप्पल आइडी हानेर यहाँ सट्ट खोलेर भरे म तपाईँहरूलाई घचक घचक चलाएर पनि देखाउँछु।
then उहाँकै छ।
मेरो छोरी लाकक लाकक गर्दैछ लु।
अनि मलाई खोइ thank you दिनुभएको त स्याहार त मेरो पो बेच्ने हो त।
ए अँ मेरो बुढीलाई पनि धेरै धेरै धन्यवाद। मेरो
धन्यवाद धन्यवाद।
र
बुढीले मगाइदिएको तर मैले कर तिरेँ।
होइन होइन,
यो चाहिँ उहाँहरूले ल्याइदिनु भयो, उहाँलाई अघि धन्यवाद दिइसक्नुभयो।
उहाँहरूलाई त धेरै धेरै धन्यवाद।
र यो चाहिँ
मेरो बुढीले तर मलाई गिफ्ट दिएको, तर पनि मेरो पैसा गएर मैले धन्यवाद दिनु मन नलागेको खासै।
गिफ्ट चाहिँ उहाँले हाम्रो भाबीजीले गिफ्ट गर्नुभएको, तर कर चाहिँ उहाँले भन्सार चाहिँ उहाँले
त्यो
त्यही
तिर्नुभयो।
उहाँले
भएर खासै मलाई यो धन्यवाद नजर।
हजुर।
तिमीहरूलाई के के ल्याइदिएछ देखाउ न अब मलाई मात्रै
ए मेरो सरी सरी सरी।
भन्दै अब उहाँको सँगै अब भाउजूको पालो,
म देखाउँछु। अब
ए मेरो माइलो त्यहाँ छ लौ न।
माइला भाउजूको त
मेरो चाहिँ त्यो त्यहाँ छ बाबु।
यहाँ के के आउँछ घर के के आउँछ पनि देखाउनु पर्छ हो नि त।
हजुर
अनि के थाहा यो के भन्नु, त्यतिकै फेक पनि हो भन्न सक्छ।
को हो त्यो दुईजना हेर्नेले के फेक नसेक? मेरो भ्युवर्स भनेको उहाँहरू नै हो, उहाँ एकजना यहाँ आउनु
त्यो पर्दैन, चार्जरहरू देखाइदिनु।
त्यो दाजुलाई थाहा छँदैछ।
चार्जर आउँदो रहेछ।
चार्जर
ए चार्जर पनि
ओहो यो चाहिँ सी टाइपको हुँदो रहेछ है, टाइप सी हुँदो रहेछ।
टाइप सी,
ए ए ल ल ल ल ल ल।
मेरो यो 13ले काम लागेन। अब अर्कोचोटि आउँदा साइला दाइले फेरि 18 ल्याइदिनु हुने अरे, अघि नै मैले एयरपोर्टमा भनिसक्यो यति बेला।
यो पनि
यो चाहिँ हाम्रो सरकै उसमा बनेको है, कोया कोया माना ओया भनेर यो मलाई ल्याइदिनु भएको।
छोड न, यो चक्लेट त होइन नि बाबा,
अब यो खोलेर सबलाई म
छोड्नु न, यो चक्लेट त होइन त एकछिन।
सुँगाउँछु।
यो चाहिँ चक्लेट स्पेसलवाला कोया।
ओहो यो चाहिँ ह्यान्डमेड, ओ my God.
ए यो चाहिँ ऊ जस्तो रहेछ।
यो चाहिँ हाम्रो दाजुहरू यस्तै बनाउनुहुन्छ है सरहरू। यो चाहिँ स्याम्पल मात्रै हो, तर गर न अब हेलमेट न जेमी मेरो छोरी न किन गराउनु पर्छ लु, तिमीले धेरै खाऊ, यो दिँदैन भनेर कराएको होला।
नगर न, चारक चुर्क नपार न, यो त राखिराख्नुपर्छ। कस्तो छोरी हो आमा। सरी सरी, मैले
अब म साइला दाइलाई दिन्न, किनभने उहाँले यो खुट्टाले पेरेर बनाउनु भएको पानीपुरी बनाउनु जस्तो।
होइन त्यसरी पनि
त्यही भएर ल माइलाजी, र अब म दिन्छु
हस् लिइदियो।
जेमिसियालाई चाहिँ ठुलो दिनु पर्यो।
जेमिसियालाई न मेरो छोरी न ए न
सानो
देवालाई धेरै धेरै धन्यवाद सुनाइदिनु।
देवालाई
अलिकति खुसी हौ न हौ जेमी, हाँस न, अलिकति हाँस न।
अनि यस्तो यार
ए कति मिठो हाँसो।
मेरो छोरी
कस्तो मिठो रहेछ दाजु, धेरै धेरै धन्यवाद, कस्तो मिठो।
2.5 वर्ष पनि छैन, तर मलाई यस्तो दङ्गा हुन्छ हेर्नु न यति गराएको।
यो अब तपाईँ पनि खानु।
ए मलाई पनि दिनु न हौ बाबुलाई,
म चाहिँ धन यो चाहिँ क्यामराम्यानलाई अलिक धेरै, किनभने उहाँले धेरै दुःख गर्नुभएको छ। प्लिज उहाँको त्यो चोर औँलाको औँठी पनि देखाउने हो कि?
Thank you so much दाजुलाई पनि thank you है
यो चाहिँ मलाई यो
दाजुलाई पनि दिनु न।
दाजु यो छाप चाहिँ के को हो?
चक्लेटको लागि। खाएँ ल मैले, खाएँ ल।
के भने त्यो कोयाको लोगो चाहिँ खास त्यो हो।
ए हो, कोयाको लोगो र यहाँ देखाउनु त, यो लोगो यहाँ हुन्छ। यो मैले त्यति भनेको खुट्टाले बनाएको भनेर चाहिँ हातले नै ह्यान्डमेड भन्छ क्या, हातले बनाएकोलाई।
र चक्लेट खानुसँगै अब भाउजूको गिफ्ट हामी
अब मेरो गिफ्ट
दामी यार,
अनबक्सिङ हुँदैछ।
मिठो रहेछ क्या।
दामी हुँदो रहेछ नि त है।
मेरो चाहिँ स्पेसल गिफ्ट छ, तर यहाँभित्र के छ दाजु, यो के हो स्पेसल भन्ने कुरोमा?
योमा यसरी गर्ने हो है, यसरी।
ए
यो चाहिँ मेरो बुढी,
होइन त्यो यहाँ
ए यो चाहिँ
मेरो बुढी चाहिँ मोटाएको छ, त्यही भएर उयो जेठाजुलाई टेन्सन भएर यहाँदेखि चाहिँ हर्क सामाङ जस्तो ग्रिन टी खायोस् भनेर ल्याइदिनु भएको यसो ठक्क। यो बाँसको हो,
ए त्यसको बाजे नबुझेको पो रहेछु म त, यहाँभित्र चाहिँ केही अर्कै होला भनेर सोचेर।
यो पनि उहाँहरूले नै बनाउनु भएको होइन त?
पनि कोयाकै हो। यहाँ त अब कसरी खाने सिकाउनु परेन।
ए नानी खाने ए त्यसरी
खाऊ त एकचोटि जेबी खाऊ खाऊ।
भयो होला। होस् खाऊ छोरी खाऊ, खाएर देखाइदिनु त।
अहिले मेरो चाहिँ लास्टै त्यो
ओ ए
80मा दिएका भनेको मैले आइसकेँ।
13मा स्टोरेज नपुगेर मैले चाहिँ खास यो किनेको हो मेरो दाजुलाई दुःख दिइदिई। अब चाहिँ यहाँदेखि म सबै गर्छु काण्डहरू भन्दै मेरो दाजुलाई दुई शब्द दिँदै टक्क अब यहाँ राख्ने हो यसलाई भनेर भनेको मात्रै हो, त्यति साह्रो पनि गर्दिनँ होला यसलाई कभर सभर लाएर अब टक्क होइन दादा।
के
अब यसमा मलाई दादाले ल्याइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। तर साला त्यो भन्सारमा चाहिँ एउटा आइप्याड पनि छोडेन कि, कम त दुःख लाग्यो। रिक्वेस्ट हम्बलवाला रिक्वेस्ट गर्दा नि मानेन, ठिकै छ ल भन्दै बाई बाई 45 जनालाई।
मान्नु भएन, ठिकै छ।
Love you.